त्यसै गरी आज रिटर्नी सेन्टर नेपालको प्रथम स्थापना दिवस पनि गर्न सफल हुनुभएको छ, गर्दै हुनुहुन्छ। यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आज कार्यक्रमका तारा नेपाल कम्युनिस्ट पार्टी माओवादीका तर्फबाट जानुभएको हाम्रो अर्थमन्त्रीज्यू, तपाईँ हाम्रो सबैको प्रेरणाको स्रोत, जसले गर्दा अझै हामीलाई भन्दा पनि हामी सबैलाई विदेशबाट फर्केर आएका मित्रहरूको लागि आकर्षकको बिन्दु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आइसक्नु भएको छ र विशेष अतिथिज्यूहरू र विदेशलाई कर्मथलो बनाएर अब स्वदेश नै आवश्यक पर्छ है। हाम्रो अन्तिम लक्ष्य, अन्तिम गन्तव्य स्वदेश नै हो, आफ्नै देश हो। हामी युरोप अमेरिका जस्तै पलायन भएर बस्नु हुँदैन भनेर विभिन्न देशबाट फर्किनुभएका कमरेडहरू, पत्रकार मित्रहरू सम्पूर्णमा म नेपाल रिटर्नी एसोसिएसन समाजवादीको तर्फबाट हार्दिक लाल अभिवादन छ, स्वीकार्नुहोस्। मलाई हामी यसरी रिटर्नीहरू यहाँ देख्दा एकदम गौरव लाग्छ, खुसी लाग्छ। अस्ति मात्रै मेरो साथी 13 वर्षको समयमा नेपाल फर्किनुभयो। मैले पैसा कमाउन सकिनँ भन्नुभयो, अनि मैले भने त फर्किन परेन नि मित्र भने मैले, यथार्थ हो नि। अनि उहाँले हो भन्नुभयो, खुसी हुनुभयो। त्यो भन्दाखेरि कमसेकम हामी सग्लो शरीर स्वस्थ लिएर त घर परिवारको माझमा आउन सकेका छौँ। त्यही कुरा राखेँ। उहाँ साह्रै वातावरण मिलाइदियो भने विदेशमा बसेर लगानी गर्ने इच्छा पनि पुरा हुन्छ, लगानी गर्ने इच्छा पनि पुरा हुन्छ र विदेशबाट जसले पैसा नेपालीहरूले जुन फोर्थ कन्ट्रीमा इन्भेस्टमेन्ट गर्नुभएको छ त्यो फोर्थ कन्ट्रीमा हराउने पैसा फेरि नेपालमा फर्किनेछ, नेपालमा आउनेछ, त्यसले गर्दा रेमिटेन्स पनि बढ्छ। त्यसैले म अर्थमन्त्रीज्यूलाई यहीँबाट आग्रह गर्दछु कि विदेशमा बसेका साथीहरूलाई र नेपाल फर्किसकेका रिटर्नीहरूलाई एउटा मापदण्ड बनाएदेखि 10 लाखसम्म 100 रुपियाँको दरले सेयर किन्ने वातावरण बनाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब अर्को के रुपियाँमा किनेको 500को सेयर 100 रुपियाँमा किन्दा भोलि नै ऋण खोजेर पनि किनेर पर्सि बेच्न सकिने अवस्था हुनसक्छ, बरु यसलाई लक गरियोस्, 15 वर्ष बेच्न पाइँदैन भनेर। त्यो सेयर भोलि हामी 15 वर्षपछि पेन्सनको रूपमा प्राप्त गर्न सक्दछौँ। त्यसैले हाम्रो पेन्सन त्यही नै हुनेछ। अर्थमन्त्रीज्यूको सधैँ जय जयकार गर्नेछौँ हामीले। हामीले सोचेका कुरा अझ अर्को, राज्यले भारतबाट भारतीय पर्यटक नेपालमा आउँदा 500 र 1000को नोट प्रतिबन्ध गरेको छ भन्ने सुन्दैछु मैले। यो राष्ट्रिय अर्थतन्त्रमा यसले ठुलो नोक्सान पुर्याउँछ भन्ने मैले विभिन्न ठाउँबाट सुनिरहेको छु। जसरी भारतीयहरू 500 र 1000का नोटहरू लिएर आउन पाउँथे, उनीहरूले धेरै पैसा ल्याउँथे, नेपालमा अनेकन ठाउँमा उनीहरूले स्वेच्छाले खर्च गर्न सक्दथे। जति नेपालमा धेरै खर्च भयो त्यति नै हाम्रो राष्ट्रिय पुँजीमा, राष्ट्रिय आयमा वृद्धि हुने थियो। तर हामीले 1000 र 500को नोट प्रतिबन्ध गरेको कारणले उनीहरू 100-100को नोट धेरै बोक्नु भारी हुने भयो। त्यसले गर्दाखेरि हरेक ठाउँमा, नेपालका हरेक ठाउँमा स्क्यान हुन सक्दैन। स्क्यान हुन नसकेको कारणले नेपालमा उनीहरूले चाहे जतिको खर्च गर्न सक्दैनन्। त्यसैले इन्डियन पैसा अथवा भारतीय पैसा भारतीयले नेपालमा धेरै खर्च गर्न सकेनन्, चाहेर पनि सकेनन्। त्यो वातावरण सिर्जना गरिदिनु हुनको लागि यदि उपयुक्त छ भने यो भारतीय नोट 500 र 1000 रुपियाँ पनि नेपालमा चल्ने, भारतीयले ल्याउन पाउने बनाइदिनु भयो भने सायद नेपालको अर्थतन्त्रमा सकारात्मक असर पर्दछ होला भन्ने मलाई लाग्दछ। र यदि मैले भनेको कुरा सत्य हो भने यो राष्ट्रलाई म एउटा माया गर्ने सिपाहीको नाताले म हजुरसँग आग्रह गर्दछु अर्थमन्त्रीज्यू, यो कुरा हजुरले पुनर्विचार गरिदिनु हुनेछ भन्ने म आशावादी छु। यो देश कसरी बन्छ त, हामी कसरी धनी बन्ने त? हामीले परिकल्पना गरेका छौँ कृषि। म भन्दछु कृषिको अहिले हामीले छौँ एउटा चक्लाबन्दी गरेर सबैभन्दा पहिला भूगोल र आवश्यकता अनुसारको चक्लाबन्दी, भूगोल र आवश्यकता अनुसारको चक्लाबन्दी गरेर र त्यसका संरचनाहरू, जस्तो हामीले कलेक्सन सेन्टर, कलेक्सन सिस्टम, जसलाई जम्मा गर्ने, उत्पादन भएको वस्तुलाई जम्मा गर्ने, जम्मा गरेका वस्तुहरूलाई ग्रेडिङ गर्ने, ग्रेडिङ गरेर क्लिनिङ गर्ने र डिस्ट्रिब्युसन गर्ने अनि स्टोरेज गर्ने, यस्ता खालका संयन्त्र हामीले तयार गर्न सकियो भने अझै पनि आजैका दिनमा पनि हामीले मलेसियामा रातो आलु पठाउन सकियो भने प्रशस्त रातो आलु बिक्री हुँदो रहेछ। मैले केही समय अगाडि एउटा रिसर्च गरेको थिएँ, काठमाडौँको बजारमा 55 रुपियाँ किलो बरेलाको मूल्य हुँदाखेरि कतारको मार्केटमा 550 रुपियाँ किलो भएको रहेछ। यो 550 रुपियाँ किलो पुग्नसम्मको लागि हामीले यहाँबाट बाई एयर पठाउनु पर्दो रहेछ। बाई एयर पठाउँदाखेरि तरकारीको मूल्य प्रति केजी हामीले 74 रुपियाँ बुझाउनु पर्दो रहेछ। र मोटामोटी मैले विस्तृत रूपमा भनिनँ, 55 रुपियाँ केजीको बरेला हामीले कतारको बजारसम्म पुर्याउँदाखेरि 250 रुपियाँ सबै खर्च कटाउँदाखेरि पनि 250ले प्रशस्त पुग्दो रहेछ, बाँकी 300 बच्दो रहेछ, फाइदा हुँदो रहेछ, बचत हुँदो रहेछ। त्यो 300 रुपियाँ बचतलाई कृषकलाई 150 रुपियाँ दिएर व्यवसायीले 150 खायो भने आजको दिनमा 55 रुपियाँ केजी बरेला नेपालको बजारमा हुँदाखेरि नेपालको कृषकले 15 देखि 20 रुपियाँ पाएको थियो भने त्यतिखेर उसले 150 रुपियाँ प्राप्त गर्न सक्दछ र यसरी नेपालीहरू धनी हुन सक्छन्। नेपाली कृषिमा धनी भइसकेपछि अन्य उद्योगमा हामी जान सक्छौँ। यी कुरालाई अवश्य पनि राज्यले एउटा संयन्त्र तयार गरिदियो भने कृषि नै हो हाम्रो प्रमुख आधार, कृषिलाई अगाडि बढाउन सकिन्छ भन्ने मलाई विश्वास छ, हामीलाई विश्वास छ। त्यसैले अर्थमन्त्रीज्यूले पनि यसमा क्याबिनेटमा हुन्छ, कसरी हुन्छ, यसलाई झकझगाउनुहुन्छ भन्ने मैले आशा लिएको छु। विस्तृतमा गइनँ म, दुई पटक आइसक्यो, छोटोमा गरिदिनुहोस् प्लिज भनेर। अब मैले यो कृषि किन फस्टाएन त भन्ने मैले 4-5वटा प्यारामिटर तयार गरेँ। यो 4-5वटा प्यारामिटर तयार गर्दा आर्थिक पक्षले गर्दाखेरि यो कृषि बजार, कृषि उत्पादन नबढेको हो र भन्ने कुरा हामीले हेऱ्यौँ। तर आर्थिक कुराले आर्थिक रूपमा कमी भएर कृषि क्षेत्रमा लगानी गर्ने आर्थिक रूपमा कमी भएर होइन भन्ने कुरा हामीले आँकडा निकाल्यौँ। त्यसैले प्राविधिक रूपमा असक्षम भएर हामीले कृषि उत्पादन गर्न नसकेका हौँ र त्यो पनि होइन। प्रशासनिक रूपले कृषि उत्पादनलाई उत्पादन गर्न नदिएको र भन्दा त्यो पनि होइन। कानुनी रूपमा हामीले उत्पादन गर्न नपाएको र त्यो पनि होइन। भावनात्मक रूपले कृषि उत्पादन गर्न नपाएको र त्यो पनि होइन। किनभने हामी चाहन्छौँ विदेशबाट आएका आयातित खाद्यान्नहरू सँगसँगै विषादी पनि खाइरहेका छौँ। त्यसैले गर्दा हाम्रो भावनाले, हाम्रो मनले विदेशको आयात खान चाहिरहेको छैन। स्वदेशकै हिमालको फेदबाट बगेको पानीले सिंचित भएर उत्पादित भएको कृषि उत्पादन हामीले खान चाहिरहेको पक्कै पनि हो। तर हामी किन कृषि उत्पादनमा पछाडि पऱ्यौँ भन्दा राजनीतिक रूपले हृदयदेखि नै नस्वीकारेको कारणले गर्दा आज हेरौँ 2046 अथवा केही वर्ष अगाडिदेखि यो देशमा राजनीतिक परिवर्तन सँगसँगै कृषिको उत्पादन घट्दै गइरहेको छ। यो कारण के हो भने राजनीतिको उच्च तहमा कृषि उत्पादनलाई बढी प्राथमिकतामा नराखेको कारणले गर्दा हाम्रो कृषि उत्पादन दिन प्रतिदिन घटेको भन्ने कुरा हामीले यो प्यारामिटरबाट भन्न सक्दछौँ। त्यसैले म यहाँबाट म अर्थमन्त्रीज्यूलाई यो आग्रह गर्दछु। मैले मेरै पार्टीको केन्द्रीय नेताहरू ज्यूहरूलाई पनि मैले आग्रह गरेँ, राजनीतिक रूपमा, राजनीतिक एजेन्डाको रूपमा तपाईहरूले कृषिलाई प्राथमिकताको रूपमा राखेर कृषकहरूलाई मैले अघि भने जस्तै हामी चक्लाबन्दी गरिदिउँ र सम्पूर्ण कुराहरू कलेक्सन सेन्टर लगायतका सम्पूर्ण कुराहरू तयार गरिदिएर तपाईहरू कृषि उत्पादन गर्नुहोस्, राज्यले कृषि उत्पादन किनिदिन्छ भनेर घोषणा गरिदिने हो भने कृषकहरूले कृषि उत्पादन गर्न चाहनुहुन्छ, कृषि उत्पादन गर्नुहुन्छ। त्यो पैसा कहाँबाट आउँछ त? त्यो अनुदान दिने पैसालाई हामीले उत्पादन भएको वस्तु राज्यले किनिदियो भने राज्यलाई कतैबाट पनि घाटा छैन र त्यसमा व्यवसायीले किनेर त्यो उत्पादनलाई स्वदेशी बजार र विदेशी बजारमा पुर्याउन सक्छ। यसरी हामी हाम्रा कृषकहरू धनी हुन सक्नुहुन्छ, आर्थिक रूपले सम्पन्न हुन सक्नुहुन्छ। यसरी हामीले हाम्रो कृषि उत्पादनलाई बाहिर पठायौँ भने आयातमा कम हुन्छ, निर्यातमा बढ्छ र यसरी हामीले आयात कम गर्ने बित्तिकै हाम्रो रेमिटेन्सबाट आएको पैसा पनि बढी खाद्यान्नको लागि बाहिर जाँदैन। त्यसै गरी हामीले निर्यात गरेर निर्यात गरेका वस्तुहरूबाट पनि हामीले वैदेशिक मुद्राको सञ्चित आयात गर्न सक्छौँ अथवा आम्दानी गर्न सक्छौँ। यसरी दोहोरो तर्फबाट, दोहोरो ढङ्गबाट हामीले वैदेशिक मुद्रा सञ्चित गरेर यो राज्यलाई अर्को आर्थिक क्रान्तिको बिन्दुमा लिएर जान सक्छौँ भन्ने म विश्वास राख्दै पुनः मलाई धेरै पटक भनिसक्नु भएको छ, रोक्नुहोस्, धेरै कम गर्नुहोस् भनेर धन्यवाद छ। पुनः म तपाईँहरूको प्रथम स्थापना दिवस जुन छ यो रिटर्नी सेन्टर नेपाल सफल होस्, फुलोस् फलोस् भन्ने शुभकामना दिँदै अर्थमन्त्रीज्यूलाई हाम्रा कुराहरूलाई सम्बोधन गरिदिनुहोस् र एयरपोर्टमा जसरी हामी रिटर्नीहरूलाई एयरपोर्टमा दुःख दिइएको छ ती कुरालाई मध्यनजर गर्दै एयरपोर्टमा रेड कार्पेट बिछाएर ल्याइयोस् रिटर्नीहरूलाई विदेशबाट आउँदा, किनभने उनीहरू ज्ञान सिप र पुँजीका खानी हुन्छन्, उनीहरूसँग लगन छ, उनीहरू ज्ञान सिप र पुँजी साथसाथै रोजगार दिन सक्ने रोजगारदाताको रूपमा स्थापित भएर नेपालमा बस्न सक्ने हैसियत र त्यो ज्ञान लिएर आएका हुन्छन्। त्यसैले सम्मानका साथ विदेशबाट आउँदाखेरि एयरपोर्टमा दुर्व्यवहार होइन, सम्मान गरेर आउने वातावरण सिर्जना गरिदिनुको लागि अर्थमन्त्री ज्यू मार्फत म यो कुरा राख्दै मेरा भनाइ यहीँ राख्दछु, टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।